हामी ढोकाहरू राख्छौँ। पिडिएफ म खोल्छु। यदि तपाईसँग यो पिडिएफ छैन भने सुरुको भिडियो जहाँ इन्ट्रोमा त्यसको भिडियोको डिस्क्रिप्सनमा मैले राखेको छु यो पिडिएफको लिङ्क, अथवा भिडियो पज गरेर पनि यो पिडिएफ तपाईँले हेर्न त सक्ने हुन्छ। आजको यस पार्टमा हामी यो ढोकाहरू राख्छौँ। जस्तै क्लासरुममा हाम्रो डबल ढोका छ, पहिला हामी क्लासरुमको ढोका राखौँ। ओके, यसलाई मिनिमाइज गर्छु। जस्तै कि यो हाम्रो क्लासरुम हो, यहाँ डबल डोर ढोकाको लागि आर्किटेक्चर डोरमा क्लिक गर्नु होला। बाई डिफल्ट तपाईँको डबल प्यानल डोर हुँदैन रेभिटमा। नयाँ डोर चाहिन्छ भने या त इन्टरनेटको सहायताबाट डाउनलोड गर्न सक्नुहुन्छ, होइन भने हामीले रेभिट हाल्न बित्तिकै हामीलाई चाहिने जति फ्यामिलीहरू रेभिटको फाइलमा हुन्छ। ढोकालाई स्पेसली रेभिटमा फ्यामिली भनेर भन्ने गरिन्छ। ढोका अरू कुनै पनि कुराहरूलाई family. So family is also one of the important part. त्यो चाहिँ हामी यो ट्युटोरियलमा डिस्कस त गर्दैनौँ। सो लोड फ्यामिलीमा क्लिक गर्छौँ र युएस इम्पेरियलमा अहिले केमा काम गर्दै हुनुहुन्छ त, मेट्रिकमा काम गर्दै हुनुहुन्छ भने यो फोल्डरमा क्लिक गर्नुहोला। अहिले हामी इम्पेरियलमा छौँ र डोर भन्ने यो क्लिक गर्दै जाउँ। यहाँ प्रिभ्यू हाइलाइट हुन्छ र म डाउन एरो दाब्दैछु। जस्तै अरू पनि छ रेसिडेन्सको लागि हेर्न सक्नुहुन्छ। ओके, सो म ब्याक जान्छु। म त लगभग यही नै ठिक लाग्यो मलाई। डबल डोर चाहिने हो, बस ओपन गरौँ, ठिक छ। ओके, यहाँ सर्ट धेरै कुराहरू दिएको छ हामीलाई। मैले चाहिँ अहिले सबै लोड गर्नलाई ओके क्लिक गरेँ। अब पिडिएफ एकछिन म हेर्न चाहन्छु। जस्तै कि यो हाम्रो लगभग डाइमेन्सन चाहिँ यहाँ दिएको छैन, दिएको रहेछ एक 4 फिटको ढोका रहेछ हाम्रो। सो हामीले 4 फिट बनाउनु पर्यो एक। सो यो 4 फिट छ कि छैन त एडिट टाइप गर्ने सबसे राम्रो डुप्लिकेट गरिदिने। नाम दिउँ डिडी भनेको डबल डोर भन्न खोजेको, अनि 4 फिट ओपनिङ सपोज यहाँ दिएको छ। डुप्लिकेट रिनेम चाहिँ गर्नु होला, सजिलो हुन्छ पछि आफूलाई चिन्न पनि। जस मलाई विड्थ कति चाहिने हो, 4 फिट चाहिने हो, हाइट चाहिँ मलाई 7 फिट चाहिने हो। यो प्यारामिटर मैले चेन्ज गरेँ र यो प्यारामिटर भोलिको दिनमा पनि चेन्ज गर्न सकिन्छ। प्रिभ्यूमा हामी देख्न सक्छौँ कुन प्रिभ्यू हेर्ने, यहाँ सबै छ यो होइन, यो टाइपको प्रिभ्यू। एनिवे 4 फिट मलाई चाहिने हो, अरू त मलाई खासै मतलब भएन, अनि ओके गरेँ। त्यसपछि ढोका मैले पहिला चाहिँ के भन्छु, रेभिटमा चाहिँ मिलाउनतर्फ नलाग्नुहोस् के, क्लिक गर्नुहोस्। ओके, ढोकाभित्र खोल्न चाहनुहुन्छ भने स्पेस दाब्नुहोस्, आफै सिफ्ट हुन्छ। जस्ट म के भन्छु, पहिला ड्याङ ड्याङ ढोका राख्नुहोस्। ओके, सो यो पार्ट भनेको स्टेयरकेसको पार्ट हो। यहाँ मैले ढोका राखेँ, एकदमै रफली राखिरहेको छु मैले। हो, रेभिटमा काम गर्नु नै यसरी नै हो। अब हेर्नुहोस् रेभिटको पावर। एकछिन म पिडिएफ हेर्छु, यो ढोका ठ्याक्कै पिल्लरमा अट्याच रहेछ। एनिवे यसलाई मिनिमाइज गरेँ। अब हेर्नुहोस् है त, पिडिएफमा के छ, ढोका तपाईँको बाहिर खोलेको छ है। सो अहिलेको केसमा म ढोकाभित्र खोल्ने बनाउँछु। यो छ नि यो एरो, म क्लिक गर्नु भित्र खोल्छ। ओके ओके, एकदम जस्तै मलाई यो डिस्टेन्स चाहिएको छैन, यहाँ दिइरहेको 2 फिट 6 इन्च। ओके, यो डिस्टेन्स भनेको ढोकाको सेन्टरदेखि 2 फिट 6 इन्च हो। यो गोलो छ नि, गोलोमा क्लिक गर्छु। यो ग्याप भनेको 6 इन्च हो, मलाई 6 इन्च चाहिएको होइन, मलाई 0 चाहिएको। ओके ओके, अनि यो एरोलाई क्लिक गर्छु, यता फ्लिप भयो। सिमिलरली यो एरोलाई क्लिक गर्छु, यता फ्लिप भयो। अब यो क्लिक गरेर खासै फरक पर्नेवाला छैन यहाँ, किनभने सिमेट्रिक छ नि त यो त। यो एरोले फ्लिप गर्छ यता र तल र माथि। अनि फेरि टेम्पोररी डाइमेन्सनको सहायता लिन्छु, यो गोलोमा क्लिक गर्छु, ओके, अनि यहाँ 0 टाइप गर्छु। अहिले म टेम्पोररी डाइमेन्सनको हेल्पले के गरिरहेको छु, ढोकालाई मैले चेन्ज गरिरहेको छु। बाई डिफल्ट के भइरहेछ भन्दाखेरि टेम्पोररी डाइमेन्सन सेन्टरबाट नापिरहेको छ। तपाईँलाई एक्ज्याक्ट एज टु एज नाप्नु पऱ्यो भने मोडिफाईमा गएर, सरी म्यानेजमा गएर, तपाईँ एडिसनल सेटिङमा गएर यहाँ टेम्पोररी डाइमेन्सनको सेटिङ पनि चेन्ज गर्न सक्नुहुन्छ, फेस टु फेस र ओपनिङ हेड भन्ने। बाई डिफल्ट चाहिँ फेस टु फेस र ओपनिङ हेर्छ। ओके, जस्तै कि यहाँ बाई डिफल्ट उसले के हेर्छ, फेस टु फेस र ओपनिङ हेर्छ। क्लियर छ? अब यसलाई हामी फ्लिप गरिदिउँ, यसलाई समातौँ, फ्लिप गरिदिउँ, लगभग मिल्यो। सो यहाँनिर पनि ढोका राख्नु बाँकी छ, पिडिएफ हेरौँ। यहाँ 3 फिटको ढोका र यहाँ 3 फिटको ढोका आउने रहेछ। सो यहाँ 3 फिटको ढोका आउँछ। सो आर्किटेक्चरमा जान्छु, डोरमा जान्छु। सो मलाई डबल डोर चाहिएको भने सिङ्गल फ्लस डोर 3 फिटको चाहिएको, एडिट गर्छु। सो डुप्लिकेट गर्छु। So door dash D1 dash 3 feet. Okay, अब नाम चेन्ज गर्दैमा 3 फिट हुने होइन, यहाँ जाउँ विड्थ प्यारामिटरमा 3 फिट दिनु होला। यो डुप्लिकेट गरेर चाहिँ चेन्ज गर्नु होला, किनभने तपाईँले त्यत्तिकै चेन्ज गरे पनि यो ढोका कतै युज भएको छ भने त्यो पनि चेन्ज हुन्छ। ओके, सो डुप्लिकेट गर्ने अनि चेन्ज गर्ने। यो 3 फिट विड्थको ढोका भयो र हाइट चाहिँ हामीलाई सपोज 7 फिट चाहियो। अनि ओके गरौँ, अनि यहाँ राख्ने अनि यहाँ राख्ने, यस्तै राख्न त मिलेन। ओके, अनि यसलाई अलिकति सार्ने। पिडिएफ हामी हेर्छौँ, हामी देख्न सक्छौँ यहाँनिर अलिकति ग्याप छ। यो ग्याप चाहिँ म 5 इन्च मान्छु अहिलेको केसमा। सो यो ढोकालाई क्लिक गरौँ, यो ग्रिप छ नि, यो ग्रिपलाई पोइन्टलाई समातौँ। जस्तै यो भयो है, मलाई यो ग्याप 5 इन्च चाहिएको। एनोटेटमा जानुहोस्, नयाँ तरिकाबाट पनि सिकाउनु पर्यो तपाईँलाई। अलाइनमा जाने, सो यहाँ सेन्टर लाइन देखाइरहेको छ, ट्याब दाब्ने, ट्याब दाब्ने, ट्याब दाब्ने, ट्याब दाब्ने। माउस पोइन्टर चाहिँ एजमा लग्नु होला फेरि है। यो पोइन्टदेखि यो पोइन्टको ग्याप कति चाहियो, ठिक छ। अब ढोकालाई क्लिक गर्नुहोस्, यो पोइन्ट एक्टिभेट हुन्छ, ढोकालाई सार्ने हो नि त हामीले। ओके, यो कुरा चाहिँ धेरै बिगिनरले कन्फ्युज गर्छ। अब मलाई यो ग्याप 5 इन्च चाहिने हो, ढोका सारेर 5 इन्च चाहिने हो नि त मलाई। डाइमेन्सनलाई क्लिक गरेर गर्ने होइन, यो ढोकालाई क्लिक गर्ने, डाइमेन्सन एक्टिभेट हुन्छ अनि 5 इन्च दाब्ने। देख्नुभयो? अब यसलाई डिलिट हानिदियो भने भयो। सो टेम्पोररी डाइमेन्सन र अलाइन डाइमेन्सनको हेल्पले हामी कति सजिलै ढोकाहरू प्लेस गर्न सक्छौँ। ओके, एकचोटि यसलाई 3Dमा हामी हेरौँ न कस्तो भइरहेछ। 3Dमा हेर्नको लागि यो क्विक एक्सेस टुलबार छ नि, यो 3Dमा क्लिक गर्दा छिटो हुन्छ, क्लिक गर्नु होला। हामी देख्न सक्छौँ हामीले कति सजिलै रेबिटमा ढोका राख्यौँ। अरू अरू पनि बाँकी छ, अब झ्यालहरू राख्न बाँकी छ। सो बेसिक आइडिया यही नै हो, तपाईँ झ्याल राख्न ट्राई गर्दा हुन्छ। यसपछिको पार्टमा म झ्याल अरू रिमेनिङ ओपनिङहरू राख्ने नै छु। ट्युटोरियल हेर्नको लागि धन्यवाद। तपाईँलाई यदि ट्युटोरियल मन पर्यो अथवा के छुटेको छ अथवा कुनै पार्ट तपाईँलाई सिक्ने मन छ भने कृपया कमेन्ट पनि गर्नुहोला। फेरि पनि भन्छु म, ट्युटोरियल हेर्नको लागि धन्यवाद।